मन्त्रीमण्डल गठन वा पुनर्गठनको हल्ला चल्न थालेपछि राजनीतिमा चासो राख्नेहरूबीच एउटा जिज्ञासा पलाउँछ, गृहमन्त्री चाहिँ को हुने भएछ? गृहमन्त्रीका सम्भावित नामहरू पनि चरम गृह कार्यमा जुट्छन् गृहमन्त्रीको जिम्मेवारी हत्याउन। अझ भनिन्छ, आफ्नो चाहना अनुसारको गृहमन्त्री बनाउन छिमेकी देश भारत र चीनले समेत रुचि प्रकट गर्दछन्। छोटकरीमा भन्नुपर्दा आम मानिसदेखि अन्तर्राष्ट्रिय चासोको विषय बन्छ गृहमन्त्री। तथ्याङ्कले नै देखाउँछ मुलुक पूर्व गृहमन्त्रीहरूले चलाइरहेका छन्। विक्रम सम्वत 2007 सालदेखि आजसम्मका गृहमन्त्रीहरूको नाम निहाल्दा यो कुरो प्रष्ट हुन्छ। जो गृहमन्त्री भएका छन् तिनैको दबदबामा चल्छ देश। कतिपय अवस्थामा गृहमन्त्रीका अघि प्रधानमन्त्री समेत छायामा पर्छन्। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाकै कुरा गरौँ। उनी पूर्व गृहमन्त्री थिए। उनी राणा शासनको अन्त्यपछि बनेको पहिलो प्रजातान्त्रिक सरकारका गृहमन्त्री थिए। बीपी 2007 सालदेखि 2008 मङ्सिर 1 गतेसम्म गृहमन्त्री बनेका थिए। त्यसैगरी वर्तमान प्रधानमन्त्री केपी ओली पनि पूर्व गृहमन्त्री नै हुन्। दर्शकवृन्द, आजको हाम्रो रिपोर्ट ती पूर्व गृहमन्त्रीहरूको हो जसको नेतृत्व र दबदबामा चलेको छ देश। अर्थात् आजको हाम्रो विषय हो शक्तिशाली पूर्व गृहमन्त्रीहरू। सर्वप्रथम कुरा गरौँ कम्युनिस्ट पूर्व गृहमन्त्रीहरूको। यस कुरामा इतिहास बनाएका छन् हालका प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले। उनी नेपालका प्रथम कम्युनिस्ट गृहमन्त्री हुन्। केपी ओली विक्रम सम्वत 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको पहिलो तथा लोकप्रिय 9 महिने कम्युनिस्ट सरकारको गृहमन्त्री हुन्। गृहमन्त्री भएपछि नै ओली क्रमशः शक्तिशाली बन्दै गएको आम निष्कर्ष छ। 2047 सालपछि गृहमन्त्री हुनेको नाम हेर्ने हो भने कम्युनिस्ट नेताहरू अग्रपंक्तिमा छन्। ओलीपछि वामदेव गौतम गृहमन्त्री बने। चमाले अर्थात् लोकेन्द्र बहादुर चन्द सरकारमा कम्युनिस्ट नेताहरूमा गृहमन्त्री बन्ने वामदेव दोस्रो नेता हुन्। त्यसैगरी एमालेका उपाध्यक्ष भीम रावल पनि माधव नेपाल सरकारका गृहमन्त्री हुन्। प्रचण्डको नेतृत्वमा पहिलो पटक बनेको सरकारले राजीनामा दिएपछि गठित नेपाल सरकारमा रावल गृहमन्त्री बनेका थिए। तत्कालीन माओवादीबाट पनि नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, जनार्दन शर्मा, शक्तिबहादुर बस्नेत आदि धेरै नेता गृहमन्त्री भए। तीमध्ये जनार्दन शर्मा र शक्तिबहादुर बस्नेत तुलनात्मक रूपमा लामो समय गृहमन्त्री बने। उनीहरूको लामो कार्यकाल भनेको पनि लगभग 9 महिना मात्रै थियो। लामो समय गृहमन्त्री बन्ने रेकर्ड वर्तमान गृहमन्त्री रामबहादुर थापाले राखिसकेका छन्। 3 पटकसम्म गृहमन्त्री बन्न सफल नेता हुन् वामदेव गौतम। उनी लोकेन्द्र बहादुर चन्द, प्रचण्ड र सुशील कोइराला नेतृत्वका सरकारमा गृहमन्त्री भएका थिए। वामदेव 3 पटक गृहमन्त्री बन्ने सौभाग्य प्राप्त पहिलो नेता हुन्। आजसम्म 8 जना कम्युनिस्ट नेताहरू गृहमन्त्री बनिसकेका छन्। विपक्षी दलका नेता तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि पूर्व गृहमन्त्री हुन्। उनी 2048 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको बहुमतीय सरकारमा गृहमन्त्री थिए। आफ्ना धेरै नेतालाई गृहमन्त्री बनाउनेमा नेपाली काङ्ग्रेस अगाडि छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मात्र होइन, वरिष्ठ नेता रामचन्द्र पौडेल समेत गृहमन्त्री भइसकेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति द्वय विजय कुमार गच्छदार र विमलेन्द्र निधि पनि पूर्व गृहमन्त्री हुन् भने महामन्त्री पूर्णबहादुर खड्का समेत गृहमन्त्री भइसकेका छन्। त्यसैगरी काङ्ग्रेसमा तेस्रो धार बनाउन सफल नेता कृष्ण सिटौला पनि पूर्व गृहमन्त्री हुन्। सिटौला 2 पटक गृहमन्त्री बनिसकेका छन्। गृहमन्त्री भएर शक्तिशाली मानिनेमा स्वर्गीय खुमबहादुर खड्का अगाडि थिए। नेपाली काङ्ग्रेसबाट पनि 8 जना भन्दा बढी नेता गृहमन्त्री बनिसकेका छन्।
एकपटक गृहमन्त्री भएपछि सफलता हात पार्दै जाने नेताहरूको नाम धेरै छ। यस क्रममा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीको नाम अग्रपंक्तिमा आउँछ। देउवा प्रजातन्त्र प्राप्तपछि 2048 सालमा बनेको गिरिजा सरकारमा तथा ओली एमालेको पहिलो तथा सफल सरकारमा गृहमन्त्री बनेका थिए। यी दुवैजना गृहमन्त्री बनेपछि शक्तिशाली भएर निस्किएका नेता हुन्। बीपी कोइराला पनि गृहमन्त्री बनेपछि नै शक्तिशाली बनेका थिए। बीपी, शेरबहादुर, केपी मात्र होइन, अन्य धेरै नेताहरू गृहमन्त्री बनेपछि प्रगति पथमा उक्लेका छन्। टङ्कप्रसाद आचार्य पनि गृहमन्त्री बनेपछि नै प्रधानमन्त्री बनेका थिए। आजका मितिमा थप नाम लिँदा काङ्ग्रेसबाट रामचन्द्र पौडेल, कृष्ण सिटौला, विजयकुमार गच्छदार, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि तथा कम्युनिस्टबाट वामदेव गौतम, भीम रावल, नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, जनार्दन शर्मा आदि सबै गृहमन्त्री भए पश्चात नै शक्तिशाली भएर उदाएका हुन् नेपाली राजनीतिमा। राजावादी नेता कमल थापा समेत पूर्व गृहमन्त्री भएकै भरमा शक्ति केन्द्रमा बसिरहन सफल छन् भन्नेहरू पनि छन्। कम्युनिस्ट पार्टीबाट केपी शर्मा ओली, वामदेव गौतम, कृष्णबहादुर महरा, नारायण काजी श्रेष्ठ, भीम रावल र जनार्दन शर्मा। नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्ण सिटौला, विजयकुमार गच्छदार, पूर्णबहादुर खड्का र विमलेन्द्र निधि। एक नम्बर, गृहमन्त्री बनेपछि पुलिस प्रशासनसँगको सम्बन्ध घनिष्ठ बन्छ। यसबाट सुरक्षा सम्बन्धी कुराको जानकारी हासिल हुने मात्र होइन, त्यस सम्बन्धी अनुभव र आत्मविश्वास पनि चुलिन्छ। नम्बर 2, चुनाव वा अन्य शक्ति प्रदर्शन गर्नुपर्ने काम प्रभावकारी ढङ्गले गर्न सकिन्छ। एकपटकको गृहमन्त्री सधैँ नै पुलिसको हाकिम मानिन्छ। नम्बर 3, देशी तथा विदेशी एजेन्सीहरूसँगको सम्बन्ध घनिष्ठ बन्छ। नम्बर 4, देशभरिका गुन्डा, फटा र रकमी मानिसहरूसँगको सम्बन्ध सुमधुर बन्छ। सायद यी र यस्तै अन्य कारणले गर्दा हामी कहाँ असफल गृहमन्त्रीहरू पनि पार्टीगत हैसियत र बार्गेनिङ बढाइरहन सफल छन्।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.